माकपा नेता तारा सुन्दासले 29औं राष्ट्रिय पर्व नेपाली भाषा मान्यता दिवसको सम्पूर्ण पहाडवासीलाई शुभकामना व्यक्त गरेका छन्। भाषा आन्दोलनको समयमा नेपाली भाषालाई बचाउन आन्दोलनमा उत्रेका माकपाका कार्यकर्ताहरूलाई निर्मम प्रहार गरी कति घाइते त कतिले ज्यान समेत गुमाउनु परेको थियो भने तिनीहरूको योगदानको मूल्याङ्कन अझसम्म नभएको गुनासो पोखाउँदै भाषा हाम्रो प्राण हो, नेपाली भाषाले 28 वर्षसम्म कुनै विकास गर्न नसकेको कारण खोज्नु नै समयको माग हो भनी माकपा नेता तारा सुन्दासले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
सम्पूर्ण भारतवर्षमा नेपाली भाषा पाएको उपलक्ष्यमा, मान्यता पाएको उपलक्ष्यमा सम्पूर्ण भारतवर्षमा जहाँ नेपाली बसेको छ त्यहाँनिर एउटा जलसा हुँदैछ, उत्साहपूर्ण एउटा कार्यक्रमहरू हुँदैछ र त्यो कार्यक्रममा त्यो भाषा सम्बन्धी, भाषालाई मान्यता प्राप्त गर्नको निम्ति जस्तो खालको कठिन परिस्थिति हाम्रा योद्धाहरूले लिएका थिए, त्यो कुरालाई सम्पूर्ण जनसाधारणसम्म राख्नुपर्ने हो। तर त्यो नराखेर म त यहाँ त सबैजनाले त हो न हो, उनीहरू मात्रै गरेको, हामीले पो गरेको, हामी पो थियो र भएको भन्ने कुरा गर्दाखेरि अलिकति चित्त नबुझेर हामी यहाँ भन्दैछौँ, हामी चाहिँ कम्युनिस्ट, हामी कम्युनिस्ट, त्यसले गर्दाखेरि हामी सत्य कुरा बोल्छौँ, गलत कुरा बोल्दैनौँ। सम्पूर्ण त्यो योद्धा हुँ भन्नेहरूलाई, जसले यहाँ झर्रा कम्युनिस्ट हुँ भनेर हामी ऊ बाहेक कोही पनि कम्युनिस्ट छैन भन्नेहरूलाई म सोध्दैछु, 19 तारिकको दिन के को लागि बन्द थियो? 19 अगस्तको दिन के को लागि बन्द भएको थियो हाम्रो यहाँ पहाडमा? अरू ठाउँमा मधेस खण्डमा जहाँ जहाँ नेपाली बसेको छ, जहाँ चाहिँ नेपाली भाषा बोल्नेहरू इलाका छ, के को लागि बन्द भएको थियो? त्यस बेला लेफ्ट फ्रन्टले केन्द्रको सरकारलाई भनेको थियो, नरसिंह राव सरकारलाई, कि यो नेपाली भाषा जुन चाहिँ त्रिपुरामा को एसेम्ब्लीमा पास भएको थियो, जुन चाहिँ बङ्गालको एसेम्ब्लीमा पास भएर आएको थियो, त्यो नेपाली भाषालाई तपाईँहरूले मान्यता दिनुपर्छ भनेर भन्दाखेरि 19 तारिकको दिन सम्बन्ध जब कुनै प्रकारको नआउँदाखेरि 19 तारिकको दिन सम्पूर्ण इलाकामा हामीले बन्द डाकेको थियौँ, वामफ्रन्टले बन्द डाकेको थियो। जस जसले वामफ्रन्टलाई सघाउँछ तिनीहरू सबले मिलेर त्यो दिन 19 तारिक बुधबारको दिन बन्द थियो, कालिम्पोङमा पनि बन्द थियो। र हाम्रो भनाइ थियो, नेपाली भाषा प्राइभेट मेम्बर बिल होइन, सरकारी बिल ल्याउनुपर्छ को लागि हाम्रो आन्दोलन थियो। त्यो दिन बन्द गरेको थियौँ र त्यो बन्दको 1 बजेर 22 मिनट जाँदा त्यस बेला दिल्लीबाट खबर आयो, हाम्रो बुधबार सब बजार बन्द, बजार बन्द छ, बुधबार चारतिर बन्द छ। आएको हात लाउनु आएको मान्छेलाई हामी हात जोडेर, हेर्नुहोस्, आज हाम्रो भाषाको लागि लडाइँ हुँदैछ, यसमा तपाईँहरूले आज हामीसँग साथ दिनुहोस् भनेर हामी हात जोडेर मान्छेलाई घर पठाएको थियौँ। तर 1 बजेर 21-22 मिनटमा फोन आउँछ दिल्लीबाट, होइन, नरसिंह राव सरकारले कुरा हाम्रो मान्यो, उहाँले यो कुरालाई चाहिँ 20 तारिकको दिन प्राइभेट मेम्बर बिल होइन, सरकारी बिल ल्याउँछ। किन हाम्रो भनाइ थियो, सरकारी बिल ल्यायो भने हाम्रो पास हुन्छ, तर प्राइभेट मेम्बर बिल ल्यायो भने हामी पास हौँ, हाम्रो भाषाको बिल पास हुँदैन भन्ने कुरा लिएर सिपिएम पार्टी साथै वामपन्थीहरूले एक भरे कुरा उठाएको थिए। र त्यो बन्दको दिन, त्यति बेला यहाँ अरू राजनीतिक पार्टीको मिटिङहरू थियो, त्यो दिन पार्टीले जब खबर आयो स्ट्राइक त विथड्र गर्नुपर्छ र हाम्रो साथीहरू सबजना मिलेर अब स्ट्राइक विथड्र भयो, हामी स्ट्राइक विथड्र गर्दैछौँ भनेर माइकमा एनाउन्स गरेर जब बेलुकी पख घर फर्केर जाँदै थिए आफ्नो साथीहरूसित, तिरपाई जाने तिरपाई फाटकमा ढुकेर बस्ने ती चोरहरू, ती लुटाहरू, ती गुन्डाहरूले हाम्रो पार्टीको कार्यकर्तामाथि निर्मम हत्या गर्यो। त्यति बेला त्यही भाषाको लागि जुलुस गरेर हिँड्ने सन्तोष कार्कीमाथि भालाले हमला गर्यो, बाटोमै मारी पठायो। त्यहाँनिर सञ्जय लामालाई ढाडमा छुरी हिर्कायो, कपिल बानियालाई टाउकोमा छुरीले लाग्यो, रतन मालेको कुममा छुरी लाग्यो, भागेर गयो, ती तिनजना भागेर गए। सन्तोष कार्की भाग्नु नसक्दा छुरी लागेर भालाले हिर्काएर घोची घोची मारेको छ। त्यो चाहिँ हाम्रो मान्छे मारेको छौँ र हामी भन्दैछु, यो भाषाको लागि ज्यान दिने चाहिँ सिपिएम पार्टी हो, न कि यो दुई चारजना जुन ढटुवाहरू छ, जसले चाहिँ आज मिडियामा आएर लु भाषाको लागि यो गरे, मूर्ति पो बनाउनु पर्छ, के पो कहिले गरेको त तिमीले भाषाको लागि बताऊ। र झुट बोल्नु हुँदैन। र म झर्रा कम्युनिस्टहरूलाई भन्छु, इतिहास नलुकाऊ, इतिहाससँग जोचेर भन, साँचो इतिहासलाई जनताको सामने राख। अगर मैले भनेको कुरा गलत हो भने भन्नुहोस्। 19 तारिकको दिन, जुन दिन चाहिँ सन्तोष कार्कीको निर्मम हत्या भयो, त्यस बेलाको कुरा किन गर्दैन आज कसैले पनि? सन्तोष कार्कीले किन मारेको थियो र किन गर्दैन? र म अरू केही भन्दिनँ, यही एउटा कुरा गर्छु। आज हामीलाई दुःख लागेको छ, भाषा मान्यता भएको 28 वर्ष भयो, खुसी छ, माला लगाऊ, टोपी लगाऊ, ब्याज लगाऊ, अगाडि बस, कथा भन, कविता भन, सक्यो। तर अरू भाषासँग बराबरी गरेर हेर्दाखेरि हाम्रो भाषा कति तल जाँदैछ, हाम्रो भाषाले मान्यता पाएर पनि आज हामीले केही गर्न सकेको छैनौँ भन्ने कुरामा आलोचना समालोचना गर्नुपर्ने कुरा त कहाँ हो कहाँ? र यसले गर्दा हामीले आज यो किन भन्नु पर्यो भन्दाखेरि यो अफिसियल ग्याजेट, यो पश्चिम बङ्गाल सरकारले 1961मा अफिसियल ग्याजेट निकालेको, यो ग्याजेटमै भनेको छ, मैले यो दाग जुन लगाएको छु यसमै भनेको छ, कालिम्पोङ, दार्जिलिङ, खरसाङको सरकारी भाषा चाहिँ नेपाली अब्लिक बङ्गला, नेपाली चल्छ, बङ्गला पनि चल्न सक्छ। यो कुरामा त्यति बेलादेखि पनि हाम्रा धेरै धेरै मानिसले नेपाली भाषाको जगेरा गर्न, नेपाली भाषालाई बचाउनको निम्ति कुरा गर्दाखेरि म एउटा डेट लाउनु भन्न चाहन्छु। 14 मार्च मङ्गलबारको दिन एक्जिक्युटिभ म्याजिस्ट्रेट, कालिम्पोङको एक्जिक्युटिभ म्याजिस्ट्रेट श्रीमान अहमदको चेम्बरमा लाल सिंह सुन्दासले, स्वर्गीय लाल सिंह सुन्दासले मेरो मातृभाषा नेपाली हो र यो अफिस, तपाईँको अफिस कार्यालयमा जे पनि काम मैले लेखेर दिन्छु नेपालीमा हुनुपर्छ भनेर जब उसलाई भन्दाखेरि उसलाई उसको अफिसमा आएर यसले हल्ला गर्यो भनेर उसमाथि गुन्डा केस लगाएर जेलमा लगाएको कुरा मान्छेले भुल्दैछ। म आज लाल सिंह सुन्दासले 14 मार्च मङ्गलबारको दिन 1978 सालको दिन, 1978 सालमा भाषाले मान्यता पाई दार्जिलिङ, कालिम्पोङ, खरसाङमा पहाडको भाषा चाहिँ नेपाली हो भनेर सरकारले गेजेट नोटिफिकेसन निकाले तापनि यो भाषा नचलेको कुरामा श्रीमान एस अहमदको चेम्बरमा गएर हाम्रो भाषा उसले नेपालीमा बोल्दाखेरि त्यो नेपालीमा बोलेर त्यसले गुन्डा गर्यो, मेरो अफिसमा आएर गुन्डागिरी गर्यो भनेर पुलिस लाएर पक्राएको थियो। त्यो हाम्रो इतिहास, त्यो वञ्चना। त्यसको बादमा सिपिएम पार्टीले हर बेला यही भन्दै थियो, हाम्रो भाषाले मान्यता पायो, तर कोर्ट कचहरीमा, अड्डा अदालतमा नेपाली भाषा किन नचलाएको, चलाउनु पर्छ भनेर भन्नु थाल्यौँ हामीले। म यहाँ तपाईँहरूको सामने राख्छु, हाम्रो सिपिएम पार्टीको एउटा जुलुसमाथि त्यस बेलाका भट्टुहरू, धोकेबाजहरूले हुत्ता लाएर हमला गरे। त्यसको नाइके आज यहीँ छ। यिनीहरूले हमला गरेपछि हाम्रो मान्छे 21 जना मान्छे इन्जुरी भयो, अस्पतालमा गयो र हामीले यो केस गरेको थियौँ र यो केसमा हामीले बार बार कोर्टमा भन्यौँ, हाम्रो मुद्दा चाहिँ नेपाली हाम्रो मातृभाषामा हुनुपर्छ, अरू भाषामा होइन भनेर दिएको। यो कुरा आएको मिडियामा आएको छ, पेपरमा आएको छ, पेपरमा आएको छ। तर पछिबाट त्यहाँ जजले के भन्नुभयो, तिम्रो भाषा यहाँ चल्दैन, तिम्रो भाषा यहाँ चल्दैन, तिम्रो भाषा चल्ने ठाउँ यो होइन भन्दाखेरि यहाँका जान्ने बुझ्ने बुद्धिजीवीहरू पनि त्यहाँ थिए, जजको छेउमा थिए। मलाई उल्टा के भन्यो, डम्बर चोकमा भाषण दिनु, कोर्टमा चाहिँ कचहरीमा चाहिँ इङ्ग्लिस चल्छ। बाकायदा बाफ्रे, कस्तो लाजमर्दो। यो चाहिँ के हो? त्यो चाहिँ के हो? के यो चाहिँ के पसिना पुछ्ने कागज हो त? यो ग्याजेट नोटिस के हो? त्यस्ता जान्ने हुँ भन्नेहरू, भुइँफुट्टाहरू जसले चाहिँ हाम्रो समाजको नेतृत्व गर्छु भन्छ, धिक्कार छ यस्तो भट्टुहरू, यस्तो खालको दुई नम्बरी मान्छे जसले आफ्नो भाषालाई नभनेर उल्टा के भन्छ, इङ्ग्लिस चल्छ। ठिकै छ, इङ्ग्लिस चल्यो, हामी हार्यौँ, हाम्रो केस रिजेक्ट भयो, हामी त्यो कोर्टमा केही गर्नु सकेन, हाम्रो केसलाई सिधै खारिज गरिदियो, तिमीले नेपालीमा चल्दैन। र अब आयो है कुरा चाहिँ, अब कुरा आयो। यो कुरा हामीले मागेको चाहिँ 11 मार्च 2006मा हाम्रो सङ्घर्ष जारी छ। सीपीएम पार्टी जहिले पनि साँचो कुराको लडाइँ गर्छ। र पछिबाट 28 अक्टोबर 2017मा केरला हाइकोर्टको हीरक जयन्तीमा भारतको प्रेसिडेन्ट श्रीमान रामनाथ कोविन्दले भन्नुभयो, कोर्ट कचेरीमा यहाँको जनसाधारणले, गरिबभन्दा गरिब जनसाधारणले बुझ्ने भाषामा न्याय हुनुपर्छ भनेर 28 अक्टोबर 2017मा केरलामा भनेका, केरला हाइकोर्टको हीरक जयन्तीमा भनेका थिए। र हाम्रो लडाइँ थियो, जसरी होस् रिजनल ल्याङ्ग्वेज, क्षेत्रीय भाषाले कोर्ट कचेरी मान्यता पाउनुपर्छ। पायो है, पायो, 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 पायो। यहाँ हेर्दा हुन्छ, सुप्रिम कोर्टमा अब उसो पाँचवटा भाषाले, पाँचवटा रिजनल भाषामा सुप्रिम कोर्टको भर्डिक्ट निस्किने भयो। सुप्रिम कोर्ट निस्किने, हाइकोर्ट निस्किने भयो, हाइकोर्ट निस्किने डिस्ट्रिक्ट कोर्टमा निस्किने भयो, डिस्ट्रिक्ट कोर्टमा निस्केपछि सब डिभिजन कोर्टमा निस्किने भयो नि त। र अब कुरा के आयो भनेदेखिलाई, अब यो आदेश आएपछि यसमा चाहिँ पाँचवटा भाषालाई हाइकोर्टले मान्यता दियो 3 जुलाई 2019को दिन। हिन्दी, तेलुगु, आसामी, कन्नड, उडिया। यहाँ भनिएको थियो, "Judgment will also be delivered in Telugu, Assamese, Hindi, Kannada and Odia" भनेर भनेको छ। तर 3 जुलाईको दिन निस्केको सुप्रिम कोर्टको त्यस बेलाका चिफ जस्टिस रञ्जन गोगोईको जुन चाहिँ आदेश आएको थियो, त्यो आदेशमा अरू भाषा आएन। पाँच, इङ्ग्लिस त थियो, छवटा भएको थियो। जब बङ्गला आएन, जब हिन्दी, बङ्गला आएन, तामिल आएन, उर्दू आएन, बङ्गला नआउँदाखेरि पश्चिम बङ्गालका कस्तो कटाक्ष छ, तृणमूल र वामपन्थीहरू मारामार, कङ्ग्रेस र तृणमूल मारामार, बीजेपी र अर्को मारामार। तर जति बेला 3 जुलाईमा अरू भाषा आयो, त्यति बेला बङ्गालको बङ्गला भाषा नआउँदा सम्पूर्ण अपोजिसन पार्टी, के सत्ताको पार्टी, के तृणमूल, के कङ्ग्रेस, के सीपीएम, के बीजेपी, सब एक मञ्चमा आएर बङ्गला हुनैपर्छ, बङ्गला हुनैपर्छ, उर्दू हुनैपर्छ, तामिल हुनैपर्छ भनेर लडाइँ गरेका। तर त्यति बेला हाम्रो नेपालीका झन्डा झन्डा, गोर्खाको झन्डा झन्डा ठिका लिएर बस्नु बोलेन, एक शब्द बोलेन, आँट भए पो बोल्छ। त्यति बेला हेर्नुहोस् त, हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छ, उनीहरूले आफ्नो बङ्गला आएन, आफ्नो उर्दू आएन, आफ्नो तामिल आएन भन्दा त कुन पार्टी हेरेन नि उनीहरू त। हाम्रो भाषा, तर यहाँ त हाम्रो भाषा भनेर वामपन्थी पार्टी, सीपीएम पार्टीले बार बार सङ्घर्ष गर्दाखेरि एकजना यहाँ एकदम ठुल्ठुलो टोपी लाउँछ नि, नेपाली टोपी लाउनेहरूलाई आज नाम भनेको छुइनँ। अगर यो न्युज हेरेर कसैले भनेछ भने म भन्छु, मैले धेरै मान्छेलाई हात जोडेँ, हाम्रो कोर्ट कचेरीमा नेपाली चल्दैन दाजु, तपाईँहरूले यसो हामीले साथ गर्नुहोस्। मलाई हतार छ, सुन्नु फुर्सद थिएन। आज चाहिँ नेपालीको ठेकेदार हुनु खोज्छ, लाज लाग्नुपर्छ यस्तोहरूलाई, जसले आफ्नो भाषालाई आजसम्म कोर्ट कचेरीमा चल्नु दिएन। बङ्गला भाषा नचल्दाखेरि सम्पूर्ण पार्टी एक भएर एउटा मञ्चमा आएर, कुकुर र बिरालो हुने पनि एक मञ्चमा आएर आफ्नो भाषालाई मान्यता दियो। त्यो कुरालाई लिएर त्यस बेलाका ल मन्त्री रविशङ्कर प्रसादले भन्नु पर्यो, उसले भन्नु पर्यो कि regional language can be translate into help of the AI, artificial intelligence भनेर भन्नुभयो। अब बङ्गला पनि भयो, उर्दू पनि भयो, तामिल पनि भयो, त्यसको बादमा अघि छवटा भइरहेकै छ। तर तपाईँ र मेरो भाषा भएन नि त। आउने 20 तारिकसम्म, 30 तारिकसम्म हामी जलसा गर्दैछौँ, प्रोग्राम नाच्दैछौँ, के गर्दैछौँ। तर साथी हो, तपाईँहरूलाई हामी सीपीएम पार्टीमा आह्वान गर्छौँ, भनौँ हाम्रो नेपाली भाषा, हाम्रो त अहिले त एमपी छ त, एमपी छ त, कति बोल्छ टोपी लाएर, चाल पाएर उसले नेपाली भाषा चाहिँ सुप्रिम कोर्टको उसमा आएन, यसो भाषालाई पनि ट्रान्सलेट गरेर बुझाउने कुरा भनेर खै त बोलेन त अन्त। हावा मिठाई मात्रै बेच्ने हामीलाई चाहिँ, हामी चाहिँ धुर हो, हावा मिठाई मात्रै खानु हामीले चाहिँ, कुनै चिज नखानु, हँ? चक्लेट नखानु, हावा मिठाई खानु। लाज लाग्नुपर्छ यस्तो एमपीलाई। जब उसको उसको आफ्नो सरकारले, उसको आफ्नो पार्टीको नेताले, आरएसएसको नेताले जति बेला भन्दैछ कि आरएसएसको नेताले भन्दैछ 11 मार्च 2018 आइतबारको दिन नागपुरमा 3 दिनव्यापी अल इन्डिया नेसनल कमिटीको आरएसएसको मिटिङ भएको थियो र त्यो कन्फरेन्स र मिटिङमा त्यस बेलाका 3 वर्षको लागि सेक्रेटरी चुनिनु भएको थियो सुरेश भाइजी जोशी। सुरेश भाइजी जोशी, सुनिराख्नु है, मै हुँ भन्ने मान्छे, अब ऊभन्दा झन्डा कोही छैन, सोध्दैछु। आरएसएसको नेसनल सेक्रेटरी सुरेश भाइजी जोशीले त्यो दिन आइतबारको दिन 11 मार्च 2018 को दिन भनेको थियो, जति पनि स्थानीय रिजनल भाषाहरूमा कोर्ट कचहरीको कामकाज हुनुपर्छ, अफिस कार्यालयमा कामकाज हुनुपर्छ, यहाँसम्म कि प्राइभेट अफिसमा पनि स्थानीय भाषाको मान्यता हुनुपर्छ भनेर त आरएसएसको नेसनल सेक्रेटरीले भन्यो त श्रीमान सुरेश भाइजी जोशीले। खै हौ तिम्रो मान्छे चाहिँ, तिमी चाहिँ के हेर्दैछौ? सपनामा छौ कि विपनामा छौ? तिम्रो आरएसएसको नेताले भन्दैछ, तर तिमी पार्लियामेन्ट उभिएर चाहिँ नेपाली भाषालाई चाहिँ पार्लियामेन्ट यो सुप्रिम कोर्टको उसमा चाहिँ हाम्रो भाषालाई किन भएन भन्नुको सट्टामा हाम्रो भाषा पाएकोमा तपाईँहरू खुसी हुनुहोस्, धन्यवाद, तपाईँहरूलाई बधाई छ। के को बधाई छ? बधाई चाहिएन। अगर तिमी आरएसएसको नेता हो, आरएसएसको मेम्बर हो भनेदेखिलाई जुन कुरा चाहिँ 11 मार्च आइतबारको दिन 2018 नागपुरमा आरएसएसका नेसनल सेक्रेटरी सुरेश भाइजीले भनेको कुरा, भाइजी जोशीले भनेको कुरा रिपिट गरेर पार्लियामेन्ट उभिएर भन, नेपाली भाषालाई पनि सुप्रिम कोर्टको कोर्ट कचेरी चल्ने भाषा बनाउनु मान्यता दिनुपर्छ भनेको दिन मात्रै हामी खुसी हुन्छौँ। बोकेर हिँड्नेहरूलाई सोध्दैछु, ठुल्ठुलो लको कुरा गर्छौ नि, लको कुरा गरेको खै, लको कुरा गरेको जान्दछौ त? तिमी त एमफिल गरेको, हाँ? कुनै के गरेको भन्दैछौ त? तिम्रो भाषालाई मानेन, के भयो तिम्रो? हामी त मूर्ख नपढेको मान्छे, हामी त त्यही हो, कोर्ट कचहरीमा नेपाली भाषा हुनुपर्छ, 2006देखि 5देखि लिएर लडाइँ गर्दै बस्यो, हाम्रो साथी मारी पठायौँ। सम्पूर्ण भारतवर्षमा नेपाली भाषा पाएको उपलक्ष्यमा, मान्यता पाएको उपलक्ष्यमा सम्पूर्ण भारतवर्षमा जहाँ नेपाली बसेको छ त्यहाँनिर एउटा जलसा हुँदैछ, उत्साहपूर्ण एउटा कार्यक्रमहरू हुँदैछ र त्यो कार्यक्रममा त्यो भाषा सम्बन्धी, भाषालाई मान्यता प्राप्त गर्नको निम्ति जस्तो खालको कठिन परिस्थिति हाम्रा योद्धाहरूले लिएका थिए, त्यो कुरालाई सम्पूर्ण जनसामान्यसम्म राख्नुपर्ने हो। तर त्यो नराखेर म त यहाँ त सबैजनाले त हो न हो, उनीहरू मात्रै गरेको, हामीले पो गरेको, हामी पो थियो र भएको भन्ने कुरा गर्दाखेरि अलिकति चित्त नबुझेर हामी यहाँ भन्दैछौँ, हामी चाहिँ कम्युनिस्ट, हामी कम्युनिस्ट, त्यसले गर्दाखेरि हामी सत्य कुरा बोल्छौँ, गलत कुरा बोल्दैनौँ। सम्पूर्ण त्यो योद्धा हुँ भन्नेहरूलाई, जसले यहाँ झर्रा कम्युनिस्ट हुँ भनेर हामी ऊ बाहेक कोही पनि कम्युनिस्ट छैन भन्नेहरूलाई म सोध्दैछु, 19 तारिकको दिन के को लागि बन्द थियो? 19 अगस्तको दिन के को लागि बन्द भएको थियो हाम्रो यहाँ पहाडमा? अरू ठाउँमा